The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। समसामयिक विषयमा शनिबार बाहेक हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। आज हामी स्थानीय तह दोस्रो चरणको निर्वाचनमा भाग लिएको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग चुनावी परिणाम र असोजमा हुने तेस्रो चरणको चुनावको आगामी रणनीतिका बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रमको दौरानमा यहाँलाई कुनै जिज्ञासा राख्न मन लाग्यो भने हाम्रो टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर फेरि एकपटक 5541905मा टिपाउन सक्नुहुनेछ। हामी कार्यक्रममा अतिथिसँग राख्ने प्रयास गर्नेछौँ। स्थानीय तहको दुई चरणमा 6 प्रदेशका 617 तहमा 28,585 जनप्रतिनिधि प्रमुखदेखि सदस्यसम्म चुन्न निर्वाचन सम्पन्न भइसकेको छ। गत असार 14 गते भएको दोस्रो चरणको निर्वाचनको मत परिणाम आइसकेको छ। दोस्रो चरणमा पनि नेकपा एमाले आफ्नो अग्रता कायम राख्न सफल भएको छ। पहिलो ठूलो दल नेपाली कंग्रेस दोस्रो स्थानमा रहँदै एमाले भन्दा पछि परेको छ भने खुलेरै निर्वाचनमा भाग लिएको संघीय समाजवादी फोरम नेपालको पनि निराशाजनक परिणाम प्राप्त भएको छ। संघीय समाजवादी फोरमले नयाँ शक्तिसँग तालमेल गरेर दोस्रो चरणको निर्वाचनमा भाग लिए पनि आशातीत नतिजा भने हात पर्न सकेन। बाँके, कपिलवस्तु, रूपन्देही, रसुवा, सुनसरी र मोरङका 9वटा स्थानीय तहमा जित हासिल गरेर आफ्नो साख भने जोगाउन सफल भएको छ। खुलेर चुनावमा भाग लिएको संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग चुनावी परिणाम र पछिल्लो राजनैतिक घटनाक्रम, त्यसका साथै आगामी रणनीतिका बारेमा हामी कुराकानी गर्दैछौँ। यसका लागि संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हेलो, धन्यवाद।
दोस्रो चरणको चुनावमा खुलेर भाग लिनु भएको छ। 9वटा स्थानीय तहमा पार्टीले जित पनि हासिल गरेको छ। यसलाई कसरी लिनुभयो यहाँले?
पहिलो कुरा त के छ भन्दाखेरि पहिलो र दोस्रो दुवै चरणमा हामीले चुनावमा भाग लिएका छौँ। हामीले चुनावमा भाग लिन निर्णय गर्नुभन्दा अगाडि यो मुलुकमा चुनाव हुन सक्दैन, नेपालीहरूले राजनीतिज्ञहरूले चाहिँ आफ्ना समस्याहरूलाई हल गर्न सक्दैन भनेर अन्य देशमा र विदेशमा चर्चा गरिन्थ्यो र हामीले निर्वाचनमा भाग लिइसकेपछि तपाईँको अत्यधिक मात्रामा मतदान भयो र निर्वाचन सम्पन्न भएको छ। सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय जगतमा शिर ठाडो भएको छ। नेपाली जनताको गौरव प्रतिष्ठा बढेको छ र चाहिँ शिर उच्चा भएको छ। अब नेपालीले आफ्नो समस्या आफू पनि हल गरेर अगाडि बढ्न सक्छ। नेपाली जनताले स्थानीय स्तरमा 20 वर्षपछि पहिलोपटक निर्वाचित प्रतिनिधि पाएको छ भन्ने कुरा स्थापित भएको छ। कसैले कम बेसी सिट पाउनु, कोही व्यक्ति हार्नु, कोही आउनु भन्दा पनि अहिले सिङ्गो मुलुक जितेको छ। नेपाली जनताको शिर उच्चो भएको छ। यो ठुलो उपलब्धि हो र निर्वाचनलाई एक चरणमा भएको हुने निर्वाचनलाई तीन तीन चरणमा पुर्याउनु यो र चाहिँ के छ भन्दाखेरि पछिल्लो पटक 4-5 दिनको अवधि मात्रै चाहिँ 4 गते नोमिनेसन अनि 14 गते चुनाव भन्दाखेरि एकदम छोटो समय हुनु र चाहिँ के छ भन्दाखेरि मतदाताको जुन चेतना थियो जागो तिनलाई चुनाव चिन्हको प्रतिमा यत्रो ठुलो चाहिँ के छ भने ब्यालेट पेपर जनता अल्मलिनु र धेरै ठुलो मात्रामा चाहिँ के छ इन्भ्यालिड पनि हुनु, त्यसका नकारात्मक पक्षहरू रहेका छन्। तथापि पनि चाहिँ के हो भन्दाखेरि मुलुकमा 2 नम्बर प्रदेश बाहेक चुनाव सम्पन्न भएको छ। जनताले प्रतिनिधि स्थानीय आफ्ना प्रतिनिधि पाएका छन् र विकास निर्माणका गतिहरू अगाडि बढ्न लागेको छ। यसलाई सबै नेपालीको जित, सबैको उपलब्धि भन्नुपर्छ।
हजुर, यहाँले चुनाव हुनु अगाडि नै बुलेटको जवाफ चाहिँ ब्यालेटले दिने भनेर भन्नुभएको थियो। दोस्रो चरणको निर्वाचनमा तपाईँको पार्टीको अभिष्ट पुरा भयो त?
हाम्रो पार्टी अध्ययनलाई थाहा होला, अत्यन्त प्रतिकूल परिस्थितिमा अन्तिम समयमा निर्णय गरेर चुनावमा भाग लिएको र यो चुनावमा सारा शक्तिहरू, अनगर्ल प्रचारहरू हाम्रा पार्टीका विरुद्धमा, नेताहरूका विरुद्धमा भए। हामीसँग साधन स्रोत र सङ्गठनात्मक कमजोरी पनि रहेको अवस्थामा जुन परिणाम हामीले पाएका छौँ, जुन स्तरको मत हामीले पाएका छौँ, जनताको जुन आकर्षण र मतको सङ्ख्या बढेको छ, यसबाट निराशा हुने ठाउँ छैन।
हजुर, अब तेस्रो चरणको चुनावमा तपाईँको पार्टीको रणनीति के छ?
तेस्रो चरणको चुनाव पहिलो कुरा त के हो भन्दाखेरि 2 नम्बर प्रदेश भनेर छुट्यायो र त्यहाँका जनताप्रति अलग व्यवहार देखाउने जुन राज्यको नीति रह्यो त्यो गलत हो। सँगसँगै चुनाव गराउनु पर्थ्यो, जो नगराउनु 2 नम्बरको प्रति जनताको प्रतिको राज्यको गलत दृष्टिकोण हो। त्यतिखेर चुनाव गरायो भने चुनाव त हुने नै थियो। तथापि पनि चाहिँ के छ भन्दाखेरि 2 नम्बरको चुनावमा हाम्रो मुख्य आधार क्षेत्र नै त्यही हो र त्यहाँ हामी राम्रो प्रदर्शन गर्न सकौँला। र अर्को कुरा के हो भन्दाखेरि हामी लाइक माइन्डेड नीति मिल्नेहरूसँग मिलेर पनि चुनाव लड्न सक्छौँ, नभए एक्लै पनि लड्न सक्छौँ।
हजुर, म फेरि दोस्रो चरणको निर्वाचनतिर फर्किँदैछु। यहाँले चाहिँ आफ्नो पार्टीलाई चाहिँ नयाँ शक्तिसँग तालमेल गरेर दोस्रो चरणको चुनावमा उठ्दा पहाडी क्षेत्रमा त प्रायःजसो निल नै भएको छ। चुनावी परिणाम हेर्दाखेरि मधेसका क्षेत्रमा केही ठाउँ पाउन सफल हुनुभएको छ। संघीय समाजवादी पार्टी फोरमले चाहिँ मधेसका केही ठाउँ पाउन सफल भएको छ। यसलाई के भन्न रुचाउनुहुन्छ?
होइन, अब पहाड अब हामीले चाहिँ के छ भने 75 जिल्लामा, अब 2 नम्बरको त 8 जिल्ला अहिले भएको छैन, तर बाँकी सबै जिल्लामा हाम्रा उम्मेदवारीहरू भए, केही न केही मत पाएका छन्।
सफलता हो?
पूर्वी पहाडमा केही सिटहरू पनि पाइएको छ। यो भनेको प्रवेश हामीले पहाडी मधेस हुँदै पहाड हुँदै हिमालसम्म पुग्यौँ र त्यहाँका जनताले त्यसलाई आत्मसात गरेको छ, आधारहरू बनेका छन् र जग बसाइएको छ। अब त्यहाँ ठुलो इमारत खडा गर्न बाँकी छ। हामीले 75वटा जिल्लामा आफ्नो पार्टीको जग बसाइसकेका छौँ। हामी प्रतिस्पर्धा गऱ्यौँ 75 सबै ठाउँमा र अहिले पार्टीको निर्माणका आधारहरू बनेका छन्। अर्को कुरा के भन्दाखेरि तपाईँको यसले राष्ट्रिय एकतालाई दह्रो बनाएको छ, एउटा राष्ट्रियताको भावनालाई जगाएको छ, राष्ट्रिय एकतालाई मजबुत पारेको छ। र पहाडमा पनि अब चाहिँ के छ भन्दाखेरि फोरम नेपालले लिएको नीतिलाई मन पराउन थालेका छन्, त्यहाँका जनताले पनि साथ दिएका छन्। यो रूपमा हामीले लिएका छौँ र अहिले हामीले सुरुवात गरेका छौँ, जग बसाएका छौँ। अब पछि त्यहाँनिर इमारत खडा हुन्छ।
हजुर, संघीय समाजवादी फोरम नेपाल पनि मधेस केन्द्रित दल अन्तर्गत नै पर्दछ। मधेस केन्द्रित दलहरूको सङ्गठनात्मक त्रुटिकै कारण पनि आशातीत नतिजा आउन नसकेको हो भनिन्छ नि।
अब दोस्रो कुरा के हो भने हामी मधेस केन्द्रित पनि हौँ, पहाड केन्द्रित पनि हौँ, हिमाल केन्द्रित पनि हौँ। हाम्रो पार्टी अब राष्ट्रिय पार्टीको रूपमा अगाडि उदाइसकेको छ। र दोस्रो कुरा के हो भने यहाँले ठिक भन्नुभयो, मधेस केन्द्रित दलहरू र नेतृत्वहरूमा देखिएको चाहिँ के छ भने अराजकता, निम्न कोटिका गाली गलौज, गैर राजनीतिक चरित्रको प्रदर्शन, राजनीतिक संस्कार र संस्कृति नभएको जस्तो चाहिँ के छ भने उदण्डता र तल्लो स्तरको निकृष्ट रूपले चाहिँ एकअर्कालाई गाली गलौज गर्ने जुन संस्कृति देखा पर्यो त्यो चाहिँ के हो भन्दाखेरि गलत हो। त्यसले गर्दाखेरि के छ भने मधेसकै जनतालाई नोक्सान हुने हो र भएको पनि छ। र अन्ततोगत्वा चाहिँ के छ भन्दाखेरि त्यस्ता खालका प्रवृत्तिहरूले फोरमलाई कसरी हराउने, फोरमका विरुद्ध मतदानको प्रयोग गर्न लगाउने जस्ता कुराहरू पनि देखिए यी चुनावमा स्वाभाविक हुन्। तथापि मधेसका जनता, हिमाल पहाडका शोषित पीडित जनताहरू, खास गरिकन मधेसका मधेसी समुदायहरू राज्यबाट शोषित, अपमानित र अपहेलित रहेका छन्, अधिकार र अवसरबाट वञ्चित छ, पहिचान र उसको भविष्यप्रति चिन्तित छन्, पहिचानलाई सङ्कटमा पारिएको छ र उनको राज्यको सत्ता शक्ति केन्द्रमा हिस्सेदारी प्रतिनिधित्व पाउन सकिरहेका छैन। यी कुराहरू मूलभूत आधारभूत कुराहरू हुन्। यसलाई हल नगरिकन देशको कुनै समस्या हल हुँदैन। जबसम्म मधेसी जनताले स्वायत्तता, स्वशासन, समानुपातिक समावेशिता, पहिचान र प्रतिनिधित्व पाउँदैन, मुलुकको कुनै समस्या हल हुन सक्दैन। त्यस कारणले हामी के भनिरहेछौँ भन्दाखेरि अब यो जुन संविधान आयो त्यो संविधानले ठुलो विभेद गरेको छ। यी विभेदकारी प्रावधानहरूलाई चाहिँ के छ भन्दाखेरि संशोधनबाट पुनर्लेखन गरेर हटाएर सबैलाई समान अधिकार, अवसरमा समानता, सबैको भाषा संस्कृतिको मान्यता र प्रतिनिधित्वलाई सुनिश्चित गर्दै मुलुकलाई चाहिँ के छ भने समावेशी लोकतन्त्रतर्फ अगाडि बढाउनुपर्छ भनेको कारण पनि यही नै हो हामीले।
हजुर अध्यक्षज्यू, जस्तो अब संघीय गठबन्धनले सरकारलाई एक वर्ष अघि बुझाएको 26 बुँदे प्रस्तावका आधारमा पनि संविधान संशोधन विधेयक परिमार्जन गर्न तपाईँको पार्टीले पनि माग गरेको रहेछ नि होइन? पछिल्लो समय के भन्नुहुन्छ यो विषयमा?
हजुर, हामीले के भनिरहेको छौँ भन्दाखेरि हिजो जुन विधेयक प्रस्तुत भएको थियो त्यो विधेयक वास्तवमा के हो भन्दाखेरि हतारमा तत्कालीन स्थानीय तहको चुनावमा भाग लिने वातावरण बनाउनलाई मात्र त्यो तयार गरिएको थियो। त्यो विधेयकले पारितै गरे पनि कुनै राष्ट्रिय समस्याको कुनै समाधान हुँदैन, मधेसको समस्या हल हुन सक्दैन। आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू लगायतका जुन अल्पसंख्यक समुदायहरू छन् तिन ती अधिकार सम्पन्न हुन्न। त्यस कारणले चाहिँ के हो भने यो चाहिँ संविधान संशोधनको लागि मात्रै संशोधन गरेर हुन्न। सुशील कोइरालाका पालामा पनि संशोधन भएका थिए तर कुनै समस्या हल भएन। अहिलेको संशोधनको विधेयकलाई अलिकति चाहिँ के हो भने समस्या हल गर्ने हिसाबले अब चाहिँ चुनावै अब भइसक्यो, एउटा चरणको मात्रै बाँकी छ भनेदेखि अब मधेसी, आदिवासी, जनजाति या अन्य राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने हिसाबले संविधानलाई संशोधन गरेर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। होइन, यसलाई नै पास गर्ने हो भने त्यसमा हाम्रो विरोध छैन, यसलाई पनि पास गर्नुपर्छ भने गर्नु, तर त्यसले हाम्रो भनाइ के हो भने तात्विक अन्तर पार्ने छैन र मुलुकको समस्या हल हुनेवाला देखिँदैन। त्यसैले द्वन्द्वहरू रहिरहन्छन्। जबसम्म यो सीमाङ्कन सच्याउँदैन प्रदेशहरूको, जबसम्म चाहिँ के छ भने बिना भेदभाव सबै समुदायको प्रतिनिधित्व हुन पाउँदैन, साधन स्रोत र शक्तिमा सबैको जब पहुँच हुन्न र अर्को जब समान भाषिक अधिकार पाउँदैन, यी सब कुराहरू आधारभूत कुराहरू हुन्। यसलाई चाहिँ के छ भन्दाखेरि सच्याएर अगाडि बढ्दा मुलुकको सिङ्गो मुलुकलाई नै लाभ हुने र राष्ट्रिय एकता दोहोरो हुने र आन्तरिक मुलुकभित्रका द्वन्द्वहरू न्यूनीकरण हुँदै गएर अन्तमा समाप्त हुने दिशातर्फ जानेछन्। यो चाहिँ हामीले यो मुलुकको सिङ्गो मुलुकको हितका लागि भने हो।
हजुर, यहाँले यसो भनिरहँदाखेरि दोस्रो चरणको निर्वाचन अगाडि अथवा दुई तहको जुन निर्वाचन भयो, निर्वाचन अघि नै यहाँहरू सबै मधेस केन्द्रित दलहरू एक पक्षमा हुनुहुन्थ्यो, संविधान संशोधन विधेयक चाहिँ पारित हुनुपर्छ भन्ने अडानमा हुनुहुन्थ्यो। तर यहाँ दोस्रो चरणको संविधान संशोधन विधेयक पारित नहुँदा नहुँदै पनि यहाँ चाहिँ निर्वाचनमा होमिनुभयो। अब फेरि यहाँले संविधान संशोधन विधेयक मात्रै पारित भएर हुँदैन, यो नै परिमार्जन हुनुपर्छ भन्ने माग गर्नुभएको छ। यहाँको र राजपाको छुट्टा छुट्टै देखियो। राजपाले चाहिँ विधेयक पारित गर्नुपर्ने माग गर्छ भने अझै पनि अडान लिइरहेको छ भने यहाँले त परिमार्जन नै गरेर जानुपर्छ भनेर भन्दै हुनुहुन्छ। यो फेरि अर्को अर्को त होइन कतै?
यो अर्को हुँदै होइन, हामीले भनेको हाम्रो यो अर्को होइन, मुलुकको समस्याप्रतिको चिन्ता हो, समाधानको बाटो हो, मुलुकको हितका लागि गर्नुपर्ने कार्य हो।
हजुर
र प्रस्तुत गरिएको जुन विधेयक छ त्यो विधेयक पारित भए पनि यथास्थितिमा यथावतै पारित भयो भने पनि यो मुलुकको मधेसको समस्या हल हुँदैन, पहाडका आदिवासी जनजातिका पनि हल हुन्न, दलितहरूले उठाएका कुराहरू पनि समाधान हुन्न तपाईँको। त्यस कारणले अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको समस्या जिउका त्यो रहन्छ। राज्य पुनर्संरचनासँग उब्जिएका समस्याहरू हल हुन्न। खालि एउटा चाहिँ के छ भने एउटा ट्र्याक खोल्ने काम हुन्छ, संविधान संशोधन भयो भन्ने मात्रै हुने हो, त्यतिले त मुलुकको हल हुँदैन भनेको छ हामीले। त्यसलाई हल हुने गरी अगाडि बढाउँदाखेरि उचित कि संविधान संशोधनको नाममा संशोधन गरे हल होस्, समस्या नहोस् भन्ने उचित भन्नेमा जब तपाईँको चाहिँ अप्सनहरू आउँछन् अगाडि, निश्चित रूपमा समस्या समाधानको बाटो मुलुकलाई लानुपर्छ।
हजुर, यथास्थितिमा चुनावमा जान कतिको सम्भव छ? जस्तो विधेयक नै परिमार्जन गर्नुपर्ने यहाँले माग गर्नुभएको छ, अस्ति भर्खर बसेको 2 दिनको बैठकले पनि यहाँहरूको निर्णय त्यही निकालेको छ होइन, विधेयक पारित गर्नुपर्ने निर्णय निकालेको छ। यथास्थितिमा चुनावमा जान कतिको सम्भव छ?
हेर्नुहोस्, निर्वाचन र संविधान संशोधनको विषयलाई हामीले अलग अलग रूपमा लियौँ। निर्वाचन लोकतन्त्रको अभ्यास र लोकतन्त्रलाई तल्लो जनता उपभोग गर्न पाउने अवस्था हो भने त्यो विकास निर्माणसँग जोडिएको संस्था हो। 20 वर्षपछि पहिलोचोटि खुवाउँदैछ। चुनाव भए पनि र चुनाव नभए पनि संविधान संशोधन त गर्नै पर्छ। अहिलेको संविधानले मुलुकलाई धान्न सक्दैन। अहिलेका संविधानमा रहेका त्रुटि, कमजोरीहरू, गल्तीहरू, विभेदकारी प्रावधानहरूलाई सच्याएर देशको हितमा अगाडि बढ्नुपर्छ। यसलाई चुनाव भयो संविधान संशोधन गर्नु पर्दैन, चुनाव हुन लाई मात्रै गर्नु देखेर गर्नुपर्छ भन्ने सोच भन्दा अलिकति माथि उठेर चुनाव सम्पन्न भयो, राम्रो भयो, अरू बाँकी पनि सम्पन्न चाहिँ के छ भने हुन्छ नै। तर चाहिँ के हो भन्दाखेरि यो एउटा पाटो हो भने अर्को पाटो अब जुन संविधान हतारमा जबरजस्ती तीन दलको चाहिँ के छ भने भागभण्डाका अहङ्कारका आधारमा निर्माण गरियो, त्यसले मुलुकलाई धान्दैन। यो संविधानमा विभेदकारी छ, असमानताहरू छन् र चाहिँ के छ भने दिशाहीनता छ, त्रुटि छ, कमजोरी छ। यो कुरा स्वयं संविधान बनाउनेहरूले स्वीकार गरिसकेको कुरा हो। अब त्यसलाई सच्याएर त्यसलाई संशोधन वा पुनर्लेखन गरेर अगाडि बढ्दा देशको हित हुन्छ कि हुँदैन, पहिलो कुरा त्यो हेर्नुपर्छ। यदि देशको हित त्यसैमा छ भने त्यो कार्यमा ढिलाइ किन,
अध्यक्षज्यू,
अब त तुरन्त किन नगर्ने त्यो काम?
हजुर,
अनि अर्को कुरा म जोड्न चाहन्छु यहाँलाई, के कारणले पहिलो एक चरणको चुनावलाई दुई चरणमा लग्यो, दुई चरणमा हुने चुनावलाई तीन चरणमा के कारणले लग्यो भन्दाखेरि यही संविधान संशोधन गर्छु भनेर नलग्या हो।
अब संविधान संशोधन विधेयक पारित गर्ने तयारी भइरहेको छ।
सरकारले तीन चरण किन गर्यो? होइन, ठिक छ, तीन चरण लग्यो किन भन्दाखेरि संविधान संशोधन गर्ने भनेर हो भने त्यो काम अब गर्नु, त्यसमा ढिलाइ किन गरेको?
हजुर, अब जस्तो संविधान संशोधन, यहाँलाई मैले थोरै रोकेँ, संविधान संशोधन विधेयक पारित गर्ने तयारी भइरहेको छ। यहाँले चाहिँ परिमार्जनको माग गर्नुभएको छ, परिमार्जन भएन भने पनि के भन्नुहुन्छ यहाँले? यहाँहरूको
फेरि अर्को होइन, ठिक छ, यो पास हुन्छ, यसलाई हामी पास गर्छौँ, फेरि संविधान संशोधनको कुरा अगाडि आउँछ। के भने यसले यो विधेयकले समस्या हल गर्दैन, यसले बाटो त देखाउला अलिकति, तर चाहिँ के छ भने धेरै पटक संविधान संशोधनहरू गइराख्नुपर्छ। फेरि अर्को संविधान संशोधनको सवाल अगाडि आउँछ, किनभने समस्या रहन्जेल त समाधान खोज्छ नि त्यसले।
हजुर, जस्तो अब पछिल्लो समय चाहिँ राजपाले पनि अब तेस्रो चरणको निर्वाचनमा भाग लिने तयारी गरेको छ। राजपाको पनि बटम लाइन संविधान संशोधन विधेयक पारित हुनुपर्ने हो। अब तपाईँले पनि विधेयक परिमार्जन गर्नुपर्ने माग गर्नुभएको छ।
होइन, हजुर, उहाँहरूले त चुनावमा भाग लिनु भएको
उस्तै उस्तै कुरा आएको छ लगभग। अब के साझा धारणा बन्छ त तेस्रो चरणको निर्वाचनलाई लिएर?
होइन, उहाँहरूले चुनावमा भाग लिनु भएको छ। उहाँका सबै पश्चिमका नेताहरू चुनाव प्रचार अभियानमा भेटिन्थे, चुनावमा भाग लिएका छन्, स्वतन्त्रबाट नामबाट चुनाव जितेका पनि छन्, भोट खसाएका पनि छन्। अनि भोट खसाउनु, चुनाव प्रचारमा लाग्नु र चुनाव जित्नु भनेको चुनावमा भाग नलिनु हो त। भाग त उहाँहरूले लिनु भएको छ चुनावमा।
मैले चाहिँ अब तपाईँहरूको साझा धारणा बन्न सक्ने सम्भावना कतिको छ भनेर सोध्दैछु यहाँलाई।
होइन, हामी साझा धारणा बनाएर जाउँ भन्ने पक्षमा छौँ। हामी चाहिँ अझै पनि चाहिँ सहकार्य गर्दै, सहमति सहकार्य गर्दै अगाडि बढौँ भन्ने पक्षमा छौँ। तर उहाँहरूमा जुन अहङ्कार र राजनीतिक संस्कारको कमी, निकृष्ट किसिमका विचारहरू, फोहोरी राजनीतिक खेल जस्ता कुराले टाढा बनाएको न हो।
हजुर, कार्यक्रममा अब भने ब्रेकमा जाने पालो भएको छ। त्यतिन्जेल यहाँलाई हाम्रो टेलिफोन सम्पर्कमै रहन म आग्रह गर्दछु। अब भने पालो भएको छ ब्रेकको। श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। तपाईँहरूले सुन्दै हुनुहुन्छ हाम्रो नियमित प्रभातकालीन कार्यक्रम द हेडलाइनर्स। हामी कार्यक्रममा दोस्रो चरणमा भएको स्थानीय तहको चुनावी परिणाम, पछिल्लो राजनैतिक घटनाक्रम र तेस्रो चरणमा हुने निर्वाचनको आगामी रणनीतिका बारेमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातिर लाग्दैछौँ। धेरै नै जिज्ञासा राख्नु भएको छ हाम्रा श्रोताहरूले। विराटनगरबाट जितेन्द्र यादव सोध्नुहुन्छ, अन्य मधेसी दलको आरोप छ कि तपाईँले मधेसी जनताको अधिकार कुण्ठित पार्ने गरी विश्वासघात गर्नुभयो, यो आरोपलाई कसरी समीक्षा गर्नुभएको छ?
त्यो आरोपको लागि आरोप मात्रै हो। प्राप्त जन के अरे मधेस आन्दोलन, सशस्त्र विद्रोह, जनआन्दोलनबाट प्राप्त अधिकारलाई यो निर्वाचनले संस्थागत गरेको छ।
जनताले आफ्नो अधिकार उपभोग गरेका छन् र आफ्ना आधिकारिक प्रतिनिधिमूलक संस्थाको निर्माण गरेको छ। यो त झन जनतालाई अधिकार सम्पन्न बनाउने कुरा भएन र? यो जनता जनपक्षीय काम भएन र? के जनताले निर्वाचनमा भाग लिनु र आफ्नो प्रतिनिधि संस्था बनाउनु, जनताले लोकतन्त्रको अभ्यास गर्नु, झन्डै झन्डै मोरङमा त 81% जनताले भोट हालेका छन्। ती कसरी चाहिँ जनताको प्रति धोका भए? जनतालाई आफ्नो अधिकार उपभोग गराउनलाई साथ र सहयोग दिएको र त्यो वातावरण निर्माण गरेको कार्य जनताको हितमा, देशका हितमा हुन्न भने कुन चाहिँ कार्य हुन्छ त?
हजुर, भक्तपुरबाट सानो योजन सोध्नुहुन्छ, नयाँ शक्तिसँगको तालमेल चुनावका लागि मात्र हो कि पार्टी एकताको पूर्व अभ्यास हो?
होइन, यो चाहिँ के छ भने हामी सँगसँगै अगाडि बढ्ने, हाम्रा धेरै कुराहरू समान छन्। नीतिगत र सैद्धान्तिक र कुराहरू र मुद्दाहरू मिलेपछि पार्टी एकताका कुराहरू पनि अगाडि बढ्नेछन् भविष्यमा।
विराटनगरबाट सन्दीप शाह सोध्नुहुन्छ, तपाईँहरू सरकारमा जाने ठुलै हल्ला सुनियो, त्यो हल्ला मात्र हो कि तपाईँहरूको चाहना पनि भनेर उहाँले क्वेसन गर्नुभएको छ यहाँलाई।
खै हल्ला त हामीले पनि सुन्या हो, हल्ला चाहिँ त्यो हल्ला मात्रै हो।
हाम्रा अर्का श्रोता हुनुहुन्छ सप्तरीबाट डम्बर नारायण ठाकुर, उहाँ सोध्दै हुनुहुन्छ यहाँलाई, हिन्दी भाषाको सट्टा मैथिली, मधेस प्रदेशको सट्टा मिथिलाञ्चल राखेर संशोधन गर्न सकिन्न भनेर उहाँले प्रश्न गर्नुभएको छ।
होइन, यहाँको विचार हो, त्यो विचारलाई म सम्मान गर्छु है। तर मूलभूत समस्याहरू भन्नेका लागि हामी लडिरहेको छ कि सबै भाषाहरूलाई, एउटा भाषाको सट्टा अर्को भाषा हामी भनिरहेको छैन। नेपालमा बोलिने नेपाली जनताका भाषाहरू, ती सबै भाषाहरूले समानताका आधारमा सम्मान पाउन् भन्ने, मान्यता पाउन् भन्ने हाम्रो माग हो। त्यसमा यहाँले भन्नुभएका कुराहरू सबै समेटिन्छन्। र जहाँसम्म प्रदेश के बनाउने भन्ने कुराहरू अहिले सीमाङ्कन नै गलत भएको छ र भोलि प्रदेश सभाले आफ्ना नाम के राख्ने हो भन्ने कुराहरू तय गर्नेछन्। त्यसले गर्दाखेरि त्यो अप्सन बाँकी नै छ।
रूपन्देहीबाट डोलराज पराजुली सोध्दै हुनुहुन्छ, हिजोका तपाईँका सहपाठी पार्टीका नेतृत्व पंक्तिले खोजेको मधेसको अधिकार र तपाईँले बुझ्नु भएकोमा के फरक छ भनेर उहाँले क्वेसन गर्नुभएको छ।
हामीले चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, हाम्रो समाजमा विविधता छ, सामाजिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक विविधता छ र समाज राजनीतिक र आर्थिक रूपले केही समुदायहरू अगाडि बढे, केही पछाडि रहे, केही अहिले पनि चाहिँ तपाईँको अर्ध जङ्गली अवस्थामै छ, राउटे चेपाङहरू लगायतकाहरू। हामी के चाहन्छौँ भन्दाखेरि चाहे तराईमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, हिमालमा बस्ने होस्, अधिकार र अवसरमा समानता हुनुपर्छ। राज्यले विकास निर्माणको पहुँचमा सबैलाई समान रूपले व्यवहार गर्नुपर्छ र विकासको गतिलाई सबैले समान रूपले त्यसका उपलब्धिहरू प्राप्त गर्ने एउटा। दोस्रा, सबैको चाहिँ के छ भन्दाखेरि प्रतिनिधित्व समानताका आधारमा हुनुपर्छ, सबैका वेशभूषा भाषा संस्कृतिको मान्यता हुनुपर्छ र आफ्ना भूगोलहरूमा प्रदेशहरूमा स्वायत्तता र स्वशासनको प्राप्ति हुनुपर्छ। राजनीतिक विभेद र जुन असमानता छ, जुन उत्पीडन छ, त्यसको अन्त्य हुनुपर्छ। आर्थिक रूपले चाहिँ के छ भन्दाखेरि मुलुक समृद्ध र समानतामा आधारित समृद्धिलाई प्राप्त गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। र त्यस कारणले चाहिँ के छ भन्दाखेरि मधेसका जनताहरू, त्यहाँका आदिवासीहरू, मूलवासीहरू, खास गरिकन दलितहरू लगायतका समुदायहरू अत्यन्त पछाडि परेका छन्। अत्यन्त पछौटेपनको अवस्थामा अधिकारविहीन अवसरमा नाममात्रका अवसरहरू प्राप्त गरेका छन्, जसले गर्दा उनीहरूको आर्थिक, राजनीतिक र सामाजिक विकासको गति अगाडि बढेन र मुलुकलाई ठुलो नोक्सान भएको छ। यसलाई सच्याउनुपर्छ र मधेसका जनता, पहाडका आदिवासी जनजातिहरू या देशभरिका दलितहरू, महिलाहरू, सीमान्तकृत समुदायहरूलाई जबसम्म समानताका आधारमा हामी मूलधारमा ल्याउँदैनौँ, उनीहरूलाई समान प्रतिनिधित्व, उनीहरूको समान, उनीहरूको भाषा संस्कृतिको संरक्षण र उनीहरूलाई चाहिँ के स्वायत्तता र स्वशासनको अधिकार दिएनौँ र जबसम्म समावेशी लोकतन्त्र अगाडि बढ्दैन, यो मुलुकको एकता, समृद्धि र शान्ति प्राप्त गर्न निकै कठिन हुन्छ भन्ने कुरा हामीले उठाएका हौँ।
अध्यक्षज्यू, कार्यक्रममा यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा भाग लिएको संघीय समाजवादी फोरमको चुनावी परिणाम, पछिल्लो राजनैतिक घटनाक्रम र तेस्रो चरणको चुनावको आगामी रणनीतिका बारेमा हामीले कुरा गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र गंगा पाण्डेलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता चौधरी पनि बिदा माग्छु। नमस्कार।